सबै यहाँका श्रमिक साथीहरूलाई अवगत गराउँछौँ। बेलुका हामी समीक्षा गरिसकेपछि मात्रै छुट्छौँ आज के काम गर्ने भनेर। राष्ट्रिय गान गाइसकेपछि हाम्रो काम अगाडि बढ्छ र दिउँसो हाम्रा विभिन्न ब्रेक टाइमहरू छन्, त्यो पनि एकदम टाइम टेबलमा हामी चलेका छौँ। समयको पालन्दी, समयलाई ख्याल गर्न सकिएन भने हामी धेरै ढिलो हुन्छौँ। आज विश्व कहाँबाट कहाँ पुगिसक्दा पनि त्यही समयको ख्याल नगरेको कारणले हामी पछाडि परेका हौँ जस्तो लाग्छ। म सबै चिजले विज्ञ होइन, तपाईँहरू जस्तै विद्यार्थी हुँ, पूर्वमै जन्मेको मान्छे, म सोलुखुम्बुमा जन्मेको, झापामा हुर्केको, आज चाहिँ घरको सदस्य आएको मैले फिल गरेको छु। हुन त सिङ्गो देशमा जो जो जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ सबै मेरो एउटा परिवारको सदस्यको हिसाबमा मलाई लिइदिनु भएको छ, कलाकारिता मार्फत मलाई माया गरिदिनु भएको छ, सामाजिक काम मार्फत मलाई माया गरिदिनु भएको छ। पूर्व मेचीदेखि कालीसम्म हरेक जिल्लामा यसरी नै अभियान सञ्चालन गरिदिनुहोस्। हरेक विद्यार्थी भाइ बहिनीहरू जुन जुन कलेजमा, जुन जुन क्याम्पसमा, जुन जुन स्कुलमा पढ्नुहुन्छ, जुन जुन इन्स्टिच्युटहरूमा चाहिँ यहाँहरू आबद्ध हुनुहुन्छ, सम्पूर्णलाई एकचोटि म यहीँ चुले निम्तो दिन चाहन्छु। एकपटक आइदिनुहोस्, रङ्गशाला कसरी बनिरहेछ हेरिदिनुहोस्, अपनत्व ग्रहण गरिदिनुहोस्, देशभरि अभियान चलाइदिनुहोस्। हेर्दा हेर्दै 2 वर्षभित्रमा एउटा विशाल महाअभियान सम्पन्न भइरहँदाखेरि भोलिका दिनमा हामीले चाहिँ कुनै विदेशी सामु घुँडा टेक्नुपर्ने अवस्था आउँदैन जस्तो मलाई लाग्छ। यही अभियानले नै राष्ट्र कसरी बदल्ने, विकासको गतिमा कसरी देशलाई अगाडि बढाउने भन्ने चाहिँ दरिलो एउटा शिक्षा दिन्छ जस्तो लाग्छ। म सबैजनालाई एकमुष्टमा फेरि पनि मेची बहुमुखी क्याम्पसका मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो जो यो अभियानमा जोडिनु भएको छ, सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
रिसिप्ट।
र यो हाम्रो चाहिँ एउटा सिस्टम मैले बिर्सेछु। हामी कहाँमा सहयोग आइसकेपछि विदेशबाट कसैले पठाउनु भएको रकमको पनि हामीले रिसिप्ट काटेर राखिदिएको हुन्छौँ। र अहिले विभिन्न नक्कली आइडीहरू प्रयोग गरेर चाहिँ रकम सङ्कलन गर्ने चाहिँ मैले बुझेको छु। मेरो पनि पर्सनल आइडीको चाहिँ एउटा छ, तर नक्कली आइडीहरू धेरै बनाएर चाहिँ बार्गेनिङ गरेर चाहिँ हाम्रो एकाउन्टेन्टको चाहिँ व्यक्तिगत खातामा पठाइदिनु होला, नम्बर चाहिँ दिन मिल्दैन भनेर चाहिँ गलत चाहिँ हिसाबमा चाहिँ अभियान चलाउने केही नक्कली आइडी जसले चलाइरहनु भएको छ तुरुन्त बन्द गर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीले उजुरी पनि दिइसकेका छौँ। तपाईँ कानुनको दायरामा आउँदाखेरि आफूलाई गाह्रो हुनसक्छ। त्यसैले आजकै मितिबाट यो सामाजिक सञ्जाल पक्कै पनि हेरिरहनु भएको छ। मैले चाहिँ जुनसुकै लाइभमा आउँदा पनि मेरो लाइभ उहाँले चाहिँ सेयर गरेको राखेको छ र यस्तो दिन समय छैन, जसले गलत काम गर्छ त्यसको धेरै समय रहँदैन। सामाजिक प्रतिष्ठादेखि लिएर एउटा राष्ट्रका लागि गर्न लागि कामको चाहिँ गलत दुरुपयोग गरेर पैसा चाहिँ माग्ने र यो खातामा पठाउनु भनेर यदि जो कोहीले पनि ती नक्कली आइडी मार्फत चाहिँ तपाईँहरू चाहिँ जोडिएर चाहिँ रकम पठाउनु भएको छ भनेदेखि पनि खबरदार, हामीले यो रिसिप्ट दिने गरेका छौँ। हाम्रो फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल सार्वजनिक गर्ने गरेका छौँ। तपाईँको डिटेल आएन हामीलाई खबर गर्नुहोस् र तपाईँ त्यही आइडी होल्डरबाट चाहिँ तपाईँहरू चाहिँ मुछिनु भएको
2,81,000 फलोवर्स भएको तपाईँको आधिकारिक आइडी हो, त्यही भनिदिनुहोस्।
हो। मेरो आधिकारिक आइडी चाहिँ 2,81,000 फलोवर्स भएको हो मेरो आधिकारिक आइडी।
ट्विटर पनि छैन भन्ने।
र आजसम्म मैले ट्विटर खोलेको छुइनँ। सीताराम कटेल धुर्मुसको नाममा ट्विट गरेर चाहिँ गलत स्टाटसहरू लेख्ने व्यक्ति जो हुनुहुन्छ कृपया तपाईँले त्यो ट्विटर चाहिँ एकाउन्ट चाहिँ बन्द गरिदिन अनुरोध गर्न चाहन्छु। तपाईँको नाममा हामीले उजुरी गरिसकेका छौँ र यो चाहिँ मेरो आधिकारिक आइडी हो, यहाँ हेर्न सक्नुहुनेछ। यस्तै हुबहु चाहिँ आइडी बनाएर चाहिँ एकजना व्यक्तिले गलत चाहिँ प्रचार गरेर अमित कँडेल नाम गरेको व्यक्तिको नाममा चाहिँ रकम पठाउनु होला, मेरो नम्बर दिन मिल्दैन भनेर चाहिँ मलेसियामा एकजना भाइहरूले चाहिँ सहयोग उठाइरहनु भएको थियो। उठाएको रकम चाहिँ कसरी चाहिँ पठाउने भनेर चाहिँ सीताराम कटेलको आइडी जो नक्कली आइडी छ उहाँले चाहिँ त्यो आइडीसँग चाहिँ समन्वय गर्नुभएछ र त्यहाँ संवाद गरिएका चाहिँ स्क्रिनसटहरू पनि हामी कहाँमा आएका छन् र उहाँले बारम्बार म रङ्गशालामा खटिनुपर्ने भएको कारणले मलाई भेट्न यहीँ आउनुहोस् र म नम्बर दिन मेरो मिल्दैन, तसर्थ चाहिँ तपाईँले चाहिँ अमित कँडेल नाम गरेको चाहिँ व्यक्तिबाट चाहिँ तपाईँले मेरो एकाउन्टेन्ट हो उसलाई चाहिँ पैसा पठाउनु भनेर चाहिँ बारम्बार आग्रह गरेको बुझिएको छ। र हाम्रोमा कोही पनि अमित कँडेल गरेको नाम गरेको एकाउन्टेन्ट पनि हुनुहुन्न र कोही पनि स्टाफ र कोही पनि काम गर्ने व्यक्ति हुनुहुन्न, यो जानकारी गराउँछु। र यो मेरो Sitaram Kattel, I am a comedy artist and also social worker of Nepal, यहाँ देख्न सक्नुहुनेछ। 2,81,158, 2,81,158 चाहिँ यो मेरो आधिकारिक चाहिँ फेसबुक आइडी हो र यस्तै प्रोफाइल पिक्चर राखेर खोलिएको सीताराम कटेल र अन्य प्रोफाइल पिक्चर राखेर खोलिएका आइडीहरू सबै नक्कली हुन् र यी नक्कली आइडीप्रति सावधानी अप्नाइदिन पनि अनुरोध गर्न चाहन्छु। र जसले खोलिरहनु भएको छ आजै यो फेसबुक लाइभ हेरेर चाहिँ बन्द गरिदिनु होला, नत्र भने तपाईँ चाहिँ कानुनको भागीदार हुनुहुनेछ। हामीले यहाँहरूको नाममा उजुरी दिइसकेका छौँ भोलि।
ट्विटरको नै भइसक्यो।
र ट्विटरको पनि जसले प्रयोग गरिरहनु भएको छ, को व्यक्ति हुनुहुन्छ हाम्रो शङ्कामा आइसक्नु भएको छ उहाँ, र हामीले तपाईँलाई अब एउटा चेतावनी मात्रै दिइरहेका छौँ कि अब बन्द गरिदिनुहोस्, किनभने सीताराम कटेल धुर्मुसको नाममा कुनै पनि मैले चाहिँ ट्विटर चाहिँ खोलेको छुइनँ, कुनै पनि एकाउन्ट खोलेको छैन र यो पनि जानकारी गराउन चाहन्छु। र हाम्रो अभियान सकारात्मक सोचको अभियान हो, हाम्रो अभियान कसैलाई चिढाउने अभियान होइन, हाम्रो अभियान इमान्दारिताको अभियान हो र पारदर्शिताको अभियान हो। त्यसैले इमान्दारितापूर्वक अगाडि बढेको अभियन्तालाई चाहिँ यस प्रकारका चिजहरूको चाहिँ टर्चर नदिन पनि म अनुरोध गर्न चाहन्छु। र जो कोही त्यो स्टाटस लेखेर चाहिँ यदि चाहिँ धुर्मुसले यस्तो स्टाटस लेखो अथवा धुर्मुसले यो गरो भन्ने सम्म हुनुहुन्छ भने म माफी चाहन्छु, म क्षमा चाहन्छु यहाँहरू समक्ष। मबाट आजसम्म कहिले चाहेर कुनै गल्ती गरेको छु जस्तो लाग्दैन, कसैको मन दुखाउने र गलत कुराहरू चाहिँ फेसबुकमा आएर लेखेको पनि छैन, कसैलाई गाली गरेको पनि छैन, कसैको चित्त दुखाइ गर्ने मेरो मनसाय पनि नभएको कारणले नक्कली आइडी प्रयोगकर्ताहरूले पनि मेरो भावनालाई बुझिदिएर चाहिँ आजबाट बन्द गरिदिन अनुरोध गर्न चाहन्छु। र यसरी हामीले रिसिप्ट दिएका हुन्छौँ, हाम्रोमा सबै चिजको डिटेल छ र तपाईँहरूले गरेको सहयोगको कसैको नाम छ, कसैले चाहिँ रकम हामीले धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ पठाउनु भएको छ भने पनि तपाईँको नाम आएको छैन भने कृपया सम्पर्क गरिदिनु होला। धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक आइडी छ, त्यसलाई लाइक गरिदिनु होला, पेज छ, पेजलाई लाइक गरिदिनु होला, dhurmussuntali.com लाई भिजिट गरिदिनु होला। प्रत्यक्ष रूपमा यहीँ आउनुभयो भने मलाई भेटेर पनि सम्पूर्ण डिटेलहरू गर्न सकिन्छ। र बाँकी चाहिँ पुरानो बानेश्वरमा हाम्रो यो पेज हाम्रो आधिकारिक पेज हो जुन भेरिफाई भइसकेको छ।
पेज यो भेरिफाई भएको पेज।
यी धुर्मुस सुन्तली अङ्ग्रेजीमा स्टार्ट भएर धुर्मुस सुन्तली फाउन्डेसन अङ्ग्रेजी र नेपाली मिक्स छ। यो चाहिँ हाम्रो चाहिँ आधिकारिक फेसबुक पेज हो।
तपाईहरुले यहाँ गएर म्यासेज गर्ने बित्तिकै, जुन पेजमा गएर म्यासेज गर्ने बित्तिकै हाम्रो अटो रिप्लाई आउनेछ। यसरी नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट सहयोग गर्न नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको धुर्मुस सुन्तली फाउन्डेसनको खाता नम्बर भनेर यहाँ जानकारी छ र मोबाइल यहाँ फोन नम्बर पनि टिपिएको छ, जुन नम्बर म तपाईँहरूलाई भनिदिनेछु 014482971, 014482971। यो हाम्रो काठमाडौँ अफिसको नम्बर हो। तपाईँहरूले यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र एकाउन्ट नम्बर पनि यो छ, स्क्रिनसट गर्न सक्नुहुनेछ। धेरैले हेर्दै हुनुहुन्छ, तपाईँहरूले स्क्रिनसट गर्नुभयो भने आधिकारिक रूपमा धुर्मुस सुन्तली फाउन्डेसनको इन्भेस्टमेन्ट ब्याङ्कको खाता हो र यो।